समृद्ध नेपाल, सुखी नेपालीको आधार कृषि, व्यापार, पर्यटन र उद्योगबाट हुन्छ है साकार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, श्रद्धेय सभानायकज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, समय सूचकज्यू तथा प्रतियोगी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आज देवचुली उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यस मावि स्तरीय वक्तित्व कला प्रतियोगितामा सहभागी भएर आफ्नो विचार राख्ने अनुमति दिनुभएकोमा आयोजकलाई धन्यवाद व्यक्त गर्दै उपस्थित यहाँ सबैलाई भीमसेन आदर्श माविकी छात्रा म गुराँस लामिछानेको तर्फबाट हार्दिक नमस्कार स्वीकार्नुहोस्। आजको वक्तित्व कलाको शीर्षक रहेको छ उद्योग, व्यापार, कृषि र पर्यटनको समन्वय, समृद्ध र समुन्नत नगरको उदय। अब म आफ्नो विचार प्रस्तुतिको लागि सभानायकज्यूसँग अनुमति चाहन्छु। देवचुली उद्योग वाणिज्य सङ्घ विक्रम सम्वत 2071 सालमा धर्मराज बसेलको अध्यक्षतामा स्थापना भएको थियो र यसका हाल अध्यक्ष रेशमलाल सापकोटा हुनुहुन्छ। र यस संस्थाले स्थापना कालदेखि नै नगरलाई समुन्नत र समृद्ध बनाउनको लागि कृषि, व्यापार, पर्यटन र उद्योगलाई महत्त्व दिँदै आइरहेको छ। यस संस्थाले विक्रम सम्वत 2073 सालमा प्रथम, 2075 सालमा दोस्रो र हाल 2078 सालमा तेस्रो देवचुली महोत्सवको आयोजना गरेर सफलतापूर्वक समापन गर्ने क्रममा छ। यस संस्थाले गरेको यो महान कार्यको लागि सम्पूर्ण देवचुलीवासीको तर्फबाट म यस संस्थालाई उच्च सम्मान प्रकट गर्न चाहन्छु। देवचुली उद्योग वाणिज्य सङ्घ नेपाल उद्योग वाणिज्य महासङ्घमा दर्ता भएको संस्था हो। महासङ्घको स्थापना विक्रम सम्वत 2022 साल पुस 9 गते भएको थियो। महासङ्घले उद्योग र वाणिज्य मन्त्रालयसँग समन्वय गरेर विभिन्न आर्थिक विकासमा योगदान पुर्याउँदै आएको छ। कृषि, व्यापार, उद्योग र पर्यटन हाम्रो देशको अर्थतन्त्रको आधारहरू हुन्। कुल राष्ट्रिय उत्पादनमा कृषिको योगदान 27.5%, पर्यटनको योगदान 8%, व्यापारको योगदान 14.4%, त्यसै गरी उद्योगको योगदान जम्मा 5.65% रहेको छ। त्यसै गरी कुनै पनि देश वा नगरको विकासका लागि पर्यटन, व्यापार र उद्योगको मात्र विकासलाई महत्त्वपूर्ण ठानिन्छ। तर हाम्रो देश नेपाल एउटा कृषि प्रधान देश भएको र यहाँका 2/3 भन्दा बढी जनसङ्ख्या अझै पनि कृषिमा आश्रित भएकाले कृषिको विकास गरे मात्र अरू क्षेत्रको विकास हुने कुरा बारे हामी सचेत हुनुपर्छ। यसको लागि कृषिको आधुनिकीकरण र व्यवसायीकरण जरुरी छ। हाम्रो देवचुली नगरपालिका पर्यटकीय स्थल हो। गण्डकी प्रदेशभित्र भएका विभिन्न पर्यटकीय गन्तव्यमध्ये देवचुली डाँडा र शाश्वत धाम हाम्रै देवचुली नगरपालिकामा रहेको छ। त्यसै गरी अहिले यो पछिल्लो समयमा पर्यटकको आकर्षण बन्दै गएको शाश्वत धामको प्रचार प्रसारको बारेमा यस संस्थाले एकदम सचेत हुन आवश्यक रहेको छ। साथै यस संस्थाले प्रदेश सरकारसँग समन्वय गरेर विभिन्न चितवन वा पोखरा आएका विभिन्न पर्यटकहरूलाई यहाँ शाश्वत धामसम्म पुर्याउने र शाश्वत धाम आएका पर्यटकलाई देवचुली डाँडासम्म पुर्याउनको लागि केबल कारको निर्माण गर्ने कुराबारे पनि सचेत हुने आवश्यक देखिन्छ। त्यसै गरी यसले कृतिपुर, कुमसोत, बन्दीपुर जस्ता विभिन्न पहाडी क्षेत्रमा होमस्टेको प्रचुर सम्भावना भएको देखिन्छ। यस संस्थाले चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको नारायणी नदीको छेउमा यस संस्थाले विभिन्न सुविधा सम्पन्न होटलहरूको निर्माण गर्ने कुरामा लागि पर्नेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। र उद्योग र व्यापारले हाम्रो देशको अर्थतन्त्र धानेको छ। यसै गरी बेलायतबाट सुरु भएको औद्योगिक क्रान्तिले अहिले युरोपको विभिन्न देशमा फैलेकाले ती देशहरू निकै नै विकसित भएका छन्। र हाम्रो देश नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरको पालामा 1993बाट सुरु भएको यस उद्योग स्थापना कार्य हाल एकदमै गतिहीन जस्तो देखिन्छ। 2046 सालमा उदारीकरण र निजीकरण गरे पनि त्यसमा खासै प्रभाव पारेको देखिँदैन। र देवचुली महोत्सवले आफ्नो यहाँ देवचुली महोत्सव आयोजना गरेर विभिन्न कृषि सामग्रीका प्रदर्शनीहरू, हस्तकला, मेसिनरी र विभिन्न क्षेत्रमा आफ्नो स्टलको व्यवस्थापन गरेर आफूले यस उद्योग, कृषि, व्यापार र पर्यटनमा विकास गर्ने महान उद्देश्य लिएको छ। यो कुराबारे हामी सबै देवचुलीवासीहरू गौरवान्वित भएका छौँ। र अन्तमा यसले उद्योग, कृषि र व्यापारलाई, उद्योगको विकास भएमा व्यापारको विकास हुन्छ, कृषिको विकास भएमा उद्योगको विकास हुन्छ र समग्र विकास भएमा मात्र पर्यटनको विकास हुन्छ भन्ने कुरालाई बुझेर उद्योग, कृषि, व्यापार र पर्यटन सबैको समन्वय गरेर विकास गरेको र फेरि पनि यस्तै महोत्सवहरू आयोजना गर्ने गरेको भन्ने विश्वासका साथै समृद्ध, समुन्नत र नमुना उद्योग बनाउन।